फागुन 4 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुने। प्रश्नोत्तरको लागि सांसदहरूले आज दिउँसो 4 बजेभित्र आफ्नो प्रश्न लिखित रूपमा बुझाउनु पर्ने। बक्यौता नतिर्ने उद्योगको लाइन काट्न कुलमान घिसिङ फेरि सक्रिय। बक्यौता नतिर्ने उद्योगको लाइन काट्न सहमति माग्दै प्राधिकरणले नियमन आयोगमा पत्र पठायो। रुग्ण उद्योगहरू साझेदारीको ढाँचामा पुनः सञ्चालन गर्न ठोस प्रस्ताव ल्याउन निजी क्षेत्रलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। आर्थिक समृद्धिका लागि निजी क्षेत्रलाई सहयोग गर्न सरकार तयार रहेको उल्लेख। केपी ओली नेतृत्वको सरकार आफ्नालाई जोगाउन केन्द्रित भएको राप्रपा सांसद ज्ञानेन्द्र शाहीको आरोप। ओली सरकारको ट्याग लागे बलात्कार गरे पनि खुल्लम खुल्ला हेर्न पाइने टिप्पणी। बालिका बन्धक बनाई श्रम शोषण गर्ने एमाले सांसद रेखा शर्मालाई उन्मुक्ति दिएपछि मेयर बालेनको रोष, कुकर्मीहरूलाई एक दिन तह लाग्ने भनाई। सरकारले ल्याएको अध्यादेश पास हुने स्थितिमा नरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सदनलाई अवमूल्यन गरेर ल्याएको अध्यादेश नै गलत रहेको तर्क। नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा अन्तर्देशीय ठूला प्रसारण लाइन बनाउने सहमति। आउँदो 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार गरिने। पाथिभरा केबल कार निर्माण विरुद्धको रिट सर्वोच्चबाट अस्वीकार। उस्तै विषयसँग सम्बन्धित विवाद विचाराधीन भएको भन्दै रिट निवेदन दर्ता भएन। जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने, बाँकी 5 अध्यादेश अगाडि बढाउने सन्दर्भमा स्वीकृतिका लागि सकारात्मक। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट, नेपालमा झन बढ्यो भ्रष्टाचार। व्यापार ठेक्कापट्टादेखि सार्वजनिक सेवा र न्यायिक निर्णयमा भ्रष्टाचार व्याप्त। बजारमा ग्यास अभाव भएको गुनासो आउन थालेपछि सरकारले थाल्यो आवश्यक पहल। ग्यास लुकाएर अभाव देखाए जफत गरिने। राहदानी विभागले पासपोर्ट छपाईको आवेदन दिने समय 10 दिन थप्यो। सार्वजनिक खरिदको निर्देशन पछि फागुन 9 सम्मलाई समय थपियो। रुकुम पूर्वको साकिममा 60 वर्षीय हजुरआमा र 8 महिने नातिको छिमेकीबाटै रहस्यमय हत्या, मुख्य आरोपी मृत भेटिए। आज स्वस्थानी व्रत समापन गरिँदै 108 जनै सुपारी, पान, फूल, रोटी र अक्षताले व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिने प्रचलन। काठमाडौँको कमल पोखरीमा रहेको शानदार मोमो पसलमा ग्यास सिलिन्डर विस्फोट हुँदा घाइते 2 जनाको मृत्यु। उपचारका क्रममा घाइते रबिन राई र भीमबहादुर घलेको मृत्यु। इजरायल हमास आरोप प्रत्यारोपले विपिन जोशीको रिहाई अनिश्चित। दुवै पक्षलाई संयमता अपनाउन राष्ट्रसङ्घको अनुरोध। चोरीको फोन कसले लिने भन्ने विषयमा विवाद हुँदा दुई समूहबीच चक्कु हानाहान, एकजना युवकको मृत्यु, 3 जना पक्राउ। मनाङको चामे गाउँपालिका 1 तिमाङ जङ्गलमा लागेको डढेलो अझै निभ्न सकेन। भौगोलिक जटिलताका कारण माघ 18 गतेदेखि लागेको आगो नियन्त्रणमा आउन सकेन। हाल देशमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव। कोशी, गण्डकी र कर्णाली प्रदेशका थोरै स्थानमा हिमपातको सम्भावना। च्याम्पियन्स लिगको नकआउट प्लेअफ चरणको पहिलो लिग रियल मेड्रिडले म्यान्चेस्टर सिटीलाई हरायो। हाल्यान्डले 2 गोल गरे पनि सिटीलाई जिताउन सकेन। आहारारा गोल्ड कपको पहिलो सेमिफाइनलमा आज पुलिस र चर्च बोइज भिड्दै खेल पोखरा रङ्गशालामा दिउँसो 2:30 बजेदेखि सुरु हुने। फागुन पहिलो साता हुने अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको तयारी पूरा। एन्फाको आयोजनामा नेपाल, म्यानमार, लेबनान र किर्गिस्तान सम्मिलित प्रतियोगिता हुँदै। हमासले गाजाबाट इजरायली बन्धकहरूको रिहाई रोक्ने घोषणा गरेपछि अमेरिकी राष्ट्रपति ट्रम्पले कडा चेतावनी दिए। सबै बन्धकहरूलाई रिहा गर्न समयसीमा निर्धारण। र हज यात्रामा बालबालिकालाई लैजान साउदी अरेबिया सरकारले लगायो प्रतिबन्ध। भारतसहित 14वटा देशका लागि एकतर्फी प्रवेश भिसा।